नमस्कार सबैजनालाई। लक्का जवान चाहिँ हाम्रो यही चैतको 21 गतेबाट अल नेपाल रिलिज हुँदैछ। त्यसलाई फर्स्ट अफ अल त त्यसलाई हेर्न नभुल्नु होला भन्न चाहन्छु। अनि लक्का जवानकै कारणले गर्दाखेरि मैले आफ्नो जीवनमै फर्स्ट टाइम शिवहरि अङ्कलसँग काम गर्ने एउटा एकदमै राम्रो मौका पनि पाएँ। एकदमै सानैदेखि उहाँलाई हेर्दै हुर्केको, उहाँकै कामहरू देख्दै हाँसेको होइन, त्यो सबै कुराहरू उहाँलाई देख्दा देख्दै देख्दै आउँदा आउँदै अहिले आएर ठ्याक्क उहाँसँग उहाँकै डिरेक्सनमा, उहाँको फर्स्ट डिरेक्सन मुभीको, उहाँको फर्स्ट डेब्यू मुभीको डिरेक्सनमा काम गर्न मौका पाउँदाखेरि चाहिँ धेरै आफूलाई एकदमै भाग्यमानी पनि सोच्छु म। सो एउटा एकदमै राम्रो एक्सपिरियन्स भयो अनि एउटा राम्रो मुभी पनि बनाउनु भएको छ लक्का जवान। तपाईँहरूले सबैजनाले चाहिँ एउटा हरेक उमेरको हरेक वर्गको मान्छेले चाहिँ कनेक्ट गर्न सक्ने खालको मुभी चाहिँ शिवहरि अङ्कलले हाम्रो यो लक्का जवान बनाउनु भएको छ। सो प्लिज हेर्न चाहिँ नभुल्नु होला अनि thank you so much.
नमस्ते, म कलाकार वर्षा शिवाकोटी। अहिले हामी लक्का जवानको सुटिङ सेटमा छौँ। लगभग चलचित्र सकिन लागेको छ। यतिन्जेलसम्म चलचित्र सेटमा जति पनि हामीले टाइम स्पेन्ड गऱ्यौँ, एकदमै अहिलेसम्मको सबैभन्दा रमाइलो सुटिङ सेट लागेको छ मलाई, किनभने सबैजना जो हाम्रो मभन्दा एकदमै सिनियर कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदा एकदमै रमाइलो भयो। र स्पेसली म यो टिममा आबद्ध हुन पाएकोमा चाहिँ स्पेसली म शिवहरि दाई, हाम्रो किरण अङ्कल, साथै हाम्रो सुदीप दाईलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि अझै धेरै उहाँहरूसँग काम गर्न पाऊँ भन्ने इच्छा राखेको छु। शिवहरि दाईको बारेमा बोल्नु पर्दाखेरि चाहिँ मैले उहाँलाई फर्स्ट टाइम हामी एउटा एडको सुटमा भेट भएको थियो, त्यो बेलादेखि नै हामीसँगै काम गर्नुपर्छ भनेर पनि उहाँले कुरा गर्नुभएको थियो र सानैदेखि नै अब धेरै नै उहाँहरूको काम हेर्दै नै हामी आजको दिन यो ठाउँमा आइपुगेका छौँ र उहाँहरूसँगै काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। लक्का जवान चलचित्रको एउटा गीत हजुरहरूले हेरिसक्नु भएको छ, अर्को गीतको सुटिङ लगभग सकिसक्यो, अब ट्रेलर पनि केही दिनमा आउँदै नै छ र चलचित्र चाहिँ चैत 21 गते अल नेपाल रिलिज हुँदैछ। सो हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् ताकि हामीले भोलिको दिनमा अझै राम्रो चलचित्रहरू हजुरहरूको सामु लिएर आउन सकौँ। धन्यवाद।
Rehearsal, rehearsal.
I love you दाइ।
मोबाइलसँग मिल्दो रहेछ कलर। नमस्कार, म हुँ कलाकार दिलीप रायमाझी। अहिले हामी चाहिँ लक्का जवानको सुटिङको अन्तिम अन्तिम तयारीमा गइरहेको छौँ। हाम्रो लगभग यसको सुटिङ चाहिँ हाम्रो जुन जुलाईतिर भएको थियो, जुन जुलाई अगस्ततिर हाम्रो झन्डै झन्डै हामी 35 डेज जति हामी सुटिङ गऱ्यौँ होइन। लक्का जवानको यसको डाइरेक्सन हाम्रो चाहिँ शिवरी पौडेल दाइले गर्नुभएको छ होइन। यसलाई निर्माता हुनुहुन्छ हाम्रो ध्रुववन्त अनुवन्त, जो चाहिँ अमेरिकामा बस्नुहुन्छ होइन। अनि यो चलचित्र अनि एउटा बन्ने भयो, बन्ने एउटा माहौल मिल्यो, शिवरी दाइले गर्ने हुनुभयो। यसमा हाम्रो ग्रुप छ, शिवरी दाई, किरण दाई, म, हामी ध्रुववन्त अनुवन्तजी। र एउटा माहौल यति रमाइलो भयो नि यो, किनकि सब्जेक्ट पनि एकदम रमाइलो खालको थियो, प्लस अनि सबैजना रमाइलो भएको कारणले गर्दाखेरि हाम्रो दाजुहरू शिवरी दाई, किरण दाई, राजाराम पौडेल दाई, एउटा सबै कमेडी विधाका एकदमै हस्तीहरू हुनुहुन्छ। उहाँहरू वास्तवमै रिलमा मात्र नभएर होइन, रियलमा पनि एकदमै इन्टरटेन दिने, रमाइलो गर्ने। त्यसले गर्दाखेरि हाम्रो 35 डेज जति हामी जुन सुटिङ गऱ्यौँ, एक दिन पनि कोहीलाई बोरिङ भएन होइन। एकदमै इन्जोय गरेर, रमाइलो गरेर, एकदम फन गरेर चाहिँ नि हामीलाई काम गरेको फिल नै भएन। एकदमै नाचगान हाँस खेलमै सुटिङ बित्यो होइन। र त्यो सँगसँगै हामीले चाहिँ फिल्म पनि राम्रो बनाउनुतिर पनि प्रयास गऱ्यौँ होइन। हाम्रो पुरोजी क्यामराम्यान हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो मेहनत गर्नुभयो अब फिल्म क्यामेरा खिच्नको लागि। हाम्रो अनि सुदीप कुँवरजी भन्ने असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो होइन, उहाँले पनि एकदमै मेहनत गरेर होइन चाहिँ नि आफ्नो असिस्ट गर्ने काम गर्नुभयो एक्टिङको लागि यताउति गर्न। हाम्रो चाहिँ नि शिवरी डाइरेक्टर साहबलाई उहाँले हेल्प गर्नुभयो, किनकि हाम्रो शिवरी दाईको पनि फर्स्ट डेब्यू थियो यो फिल्म होइन। त्यसले गर्दा उहाँलाई पनि सिनेमा, किनकि उहाँलाई टेलिफिल्म सम्बन्धी उहाँलाई धेरै ज्ञान थियो अनि सिनेमा उहाँहरूको लागि अलिकति पहिलो थियो प्रयास होइन। त्यसले गर्दा अलिकति टेक्निकली त्यसमा चाहिँ उहाँले पनि एकदमै हेल्प गर्नुभयो होइन।